नमस्कार दर्शकवृन्द, हामी तपाईहरूलाई कार्यक्रम प्रश्न प्रवाहमा समाजका त्यस्ता पात्रहरू जो एउटा प्रेरणाको भूमिका निर्वाह गर्न सक्ने त्यस्ता पात्रहरूसँग हामीले चिन्तन र चासो प्रकट गर्दै आइराखेका छौँ। आज यसै सिलसिलामा हामीले स्त्रीरोग विशेषज्ञ डाक्टर रुविना प्रधानाङ्गलाई हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँले नेपालका विभिन्न सरकारी स्वास्थ्य अस्पतालहरूबाट आफ्नो सेवा प्रदान गरिसक्नु भएको छ। प्रसुति गृह होस् या धुलिखेल अस्पताल, लमजुङ अस्पताल, चोरोल्पा, दोलखा, भक्तपुर लगायत विभिन्न सरकारी अस्पतालहरूबाट आफूले सेवा प्रदान गरेर आफ्नो स्वास्थ्य सेवामा निखार ल्याइसक्नु भएको छ भनेपछि उहाँले पछिल्लो समयमा देशका अन्य विभिन्न अस्पतालहरूबाट समेत आफूले सेवा प्रदान गर्दै आइराख्नु भएको छ। आज हामीले यसै सिलसिलामा स्त्रीरोग विशेषज्ञ डाक्टर रुविना प्रधानाङ्गसँग चिन्तन र चासो प्रकट गर्न गइराखेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
नेपालमा महिलाहरूमा देखिने रोग कस्तो छ, अवस्था कस्तो छ र बढ्ने दर कस्तो छ, तपाईँको अनुभवले के सङ्गाली राखेको छ?
अहिले नेपालमा भन्यौँ न, अहिले विश्वभरि नै एउटा नेपालमा पनि धेरैजसो महिलाहरूमा चाहिँ समस्याहरू भनेको एउटा त महिलाको सङ्क्रमण नै हो। त्यसपछि अब अहिले विभिन्न पाठेघर सम्बन्धी विभिन्न पार्टको क्यान्सर एकदमै बढेको छ। अहिले अब तपाईँले पनि सुन्नुभयो होला, संसारभरि नै अहिले पाठेघरको मुखको क्यान्सर एकदमै अतीत छ। महिलाको मृत्युदर नै पाठेघरको मुखको क्यान्सरबाट भइरहेको छ। यो क्यान्सर हुनुको कारण पनि एउटा त सङ्क्रमण नै हो, हैन। यी कुराहरूले गर्दा अहिले चाहिँ धेरै नै छन् र साथसाथै अहिलेको खानपिन, यो हाम्रो जीवनको अहिलेको भनौँ न, अब सबैजनाहरू काम पनि गर्ने, पहिला जस्तो अब धेरै मेन खेतीपातीहरू गर्ने त्यस्तो छैन नि। अहिले त हामी बसेर काम गर्ने, धेरै आफ्नो दिमागी काम गर्ने भएको कारणले, यो सिभिलाइज लाइफ भएको कारणले अहिले धेरै कुराहरू चाहिँ मा चाहिँ सबैभन्दा बढी चाहिँ अहिलेतिर महिला जुन फर्टिलिटी एजका महिलाहरू चाहिँ इन्फर्टिलिटीतिर ढल्किँदै गएको चाहिँ धेरै पाइरहेका छौँ। जस्तै उनीहरूमा हर्मोनको रोगहरू धेरै हुन थाल्यो, हर्मोन महिनावारी गडबड हुने, जस्तै हर्मोनले गर्दाखेरि बच्चा नबस्ने, मान्छे मोटाउने, थाइरोइडहरू, सुगरहरू यङ एजमा देखिने, यो सबै हाम्रो एउटा चाहिँ कस्तो भने सिभिलाइज लाइफ भएर हाम्रो जीवनको स्तरमा र खानपानको असर हो।
भनेपछि सुविधा सम्पन्न जीवनशैली र जीवनशैलीमा अपनाइनु पर्ने तौर तरिकाहरूको मेलमिलाप हुन नसक्दाखेरि पछिल्लो समयमा रोगहरू बढ्ने क्रम जारी छ।
डेफिनेटली तपाईँले भन्नुभएको सही हो कि जुन चाहिँ अहिले जुन एक कुरा त खानपिन, हामीले पहिला हाम्रै घरमा उम्रेको खानाहरू, विषादीयुक्त खानेकुराहरू, कुनै पनि औषधि नराखेको खानेकुराहरू खान्छौँ र अहिले मान्छेहरूले रेडिमेड खाना बढी खान्छन्, या रेस्टुरेन्टबाट होस् या प्याकिङ फुड होस्। र अब जुन चिजहरू हामीले घरमा सधैँ खाने तरकारी, दाल भात तरकारी पनि त्यो पनि हाम्रो मिश्रित छन्, औषधि राखेको सबै, जसको कारणले गर्दाखेरि अहिले चाहिँ रोगहरू बढी हुन थाल्यो। जस्तै यङ एजमै किन मान्छेहरूलाई अहिले सुगर देखा पर्न थाल्यो, थाइरोइड त महिलामा त थाइरोइड त एकदम कमनै भइसक्यो, अहिले धेरै जसोको थाइरोइड हुन थाल्यो। अर्को एउटा कुरा के छ भने हाम्रो देशमा अहिले जुन फर्टिलिटी गर्ने उमेरको छ, एउटा चाहिँ अर्को के हुन गयो भने पहिला मान्छेहरूले चाँडै बिहा गर्थेन र चाँडै बच्चा पाउँछन्, तर अहिले मान्छेहरूले महिलाहरू पनि एजुकेसन भयो, उनीहरूले आफ्नो क्यारियर बनाउन सबै गर्न खोज्दा ढिला बिहा गर्ने गर्दाखेरि अहिले फर्टिलिटी इन्फर्टिलिटी पनि हाम्रो मतलब निसन्तान हुने, यो निसन्तानको प्रब्लमहरू पनि एकदमै देखिन थाल्यो। त्यतातिर यतातिर यता निसन्तानको प्रब्लमहरू देखिन थाल्यो भने अर्को अलिकति एज बढ्न थालेपछि क्यान्सरको धेरै बिरामीहरू देखिन थाल्यो, पाठेघर सम्बन्धी नै क्यान्सर।
अहिले कुन उमेर समूह उपयुक्त हुन्छ विवाहको लागि?
अब गभर्मेन्टले त विवाहको लागि हामीलाई त 20 वर्ष नै छुट्याइदिनु भएको छ होइन, 20 वर्ष नै गर्ने भनेर भनेको छ। विवाह त हाम्रो अब फर्टिलिटी एज भनेर 20 वर्षमा विवाह गरेर अब हामीले 20 देखि 30 वर्षभित्र बच्चा पाउन सक्यो भने त त्यो त राम्रो हो नि। तर अहिलेको अब हाम्रो महिला दिदीबहिनीहरू आफ्नो पढाइ क्यारियर सबै गर्दा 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 बिहा गर्ने उमेरै अहिले त 30 वर्षमा हुन जान्छ। अनि 30 वर्षमा बिहा गरिसकेपछि पनि उहाँहरूले अझै बच्चाको प्लानिङ गर्दाखेरि 35, 36 हुन जान्छ। एउटा कारण त्यहाँ छ भनेदेखि अर्को हाम्रोमा चाहिँ यो जुन फर्टिलिटी रेट, नेपालको फर्टिलिटी रेट यसरी घटेछ अहिले, प्रत्येक वर्ष घट्दै जाने क्रममा छ। नेपालमा हामीले लास्ट इयरभन्दा अझै यो वर्ष अझ फर्टिलिटी रेट घटेछ। अर्को कारण भने यतातिर निसन्तानको प्रब्लम भइरहेछ, यतातिर ढिला बिहा, अर्कोतिर वैदेशिक रोजगार, जुन अब विवाह गरे पनि टाइममा विवाह गरे पनि श्रीमान श्रीमतीहरू एकै ठाउँमा छैनन्, प्लानिङ गर्न अवस्थामा छैन, किनभनेदेखि नेपालमा जागिर पाइरहेको छैन, उनीहरू जागिरको लागि विदेशीमा छ, विदेशबाट आउला र बच्चा बनाउला भन्दा भन्दा उहाँहरूको एजै गइसकेको हुन्छ। यो प्रब्लम चाहिँ अहिले मैले ओपिडीमा धेरै फेस गरेको छौँ कि।
डाक्टर साहब, जस्तो कि महिलाहरूमा गम्भीर रोग जसलाई व्यवस्था गरियो भने गम्भीर जटिलतातर्फ बढ्दै जाने, तर समयमै उपचार पायो भनेपछि निको हुन सक्ने, नेपालमा सबैभन्दा बढी कुन रोगले प्रभाव भएको पारेको देखिन्छ महिलाहरूलाई?
महिलाहरूलाई रोग त सबैभन्दा पहिला त अब महिलाहरू पनि कस्तो हुन्छ भने एउटा त हाम्रो पाठेघर सम्बन्धीको रोग हुने भयो, दोस्रो महिलामा हुने समस्या भनेको प्रजनन स्वास्थ्य, जुन चाहिँ उहाँहरू एउटा मातृत्व, सुरक्षित मातृत्व पनि उहाँहरूको यो स्वास्थ्यमा पर्छ होइन। प्रजनन स्वास्थ्यभित्र चाहिँ हामीले उहाँको जस्तै एउटा सङ्क्रमण रोग क्यान्सर मात्र पर्दैन, उहाँको पाठेघर सम्बन्धी रोग मात्र पर्दैन कि उहाँ एउटा महिला त एउटा आमा बन्ने पनि त हो नि, त्यो आमा बन्ने क्रममा हुने जटिलताहरू त धेरै छ नि। र सुरक्षित मातृत्वको सेवाहरू अझै पनि नेपालमा कहाँ राम्रो छ, सँग सबै ठाउँमा छ र होइन, कहाँ अहिले पनि अझै तपाईँ हाम्रो त एक त भौगोलिकले पनि हाम्रो देश त एकदमै गाह्रो छ, अप्ठ्यारो छ। अझै पनि पहाडहरूमा तपाईँहरूले हेर्नुभयो भने सुरक्षित मातृत्वको सेवा नपाएर आमाहरू बच्चाहरू मरेको कति छ।
भर्खरै मात्र सुत्केरी बच्चा पाउन नसकेर सुत्केरीले आफ्नो मृत्यु वरण गर्नु परेका घटनाहरू ताजा ताजा नै छन् र पछिल्लो समय विभिन्न कोषहरू खडा गरेर उद्धारको लागि समेत व्यवस्थापन गर्नेतर्फ सरकारले नीति अवलम्बन गरिराखेको छ। डाक्टर साहब, कस्तो छ ग्रामीण समाजमा महिलाहरूले पाउनुपर्ने आधारभूत स्वास्थ्य परीक्षणका सुविधाहरू तपाईँको नजरले कसरी देखिराखेको छ?
ग्रामीण समुदायमा एक त महिलाहरू जचाउने भनेपछि अलिकति पछाडि नै हट्छन्, किनभने जाँच्न जाँदाखेरि पाठेघर चेक गर्ने भन्दाखेरि उनीहरू डराउँछन् र लजाउँछन्, दुईटा कुरा। अनि ग्रामीण क्षेत्रमा हामीले कति ठाउँमा क्याम्पहरू जाँदाखेरि महिलाहरू चेक गर्न नै उहाँहरू चाहनुहुन्न, त्यो भनेको त एउटा चेतनाको कमी हो नि।
चेतनाको कमी,
अब सहरमा अहिले बल्ल अब उहाँहरूलाई क्यान्सर हुन्छ, क्यान्सरको खोप छ भन्ने कुराहरू, पाठेघर मुखको क्यान्सरको खोप छ, खोप लगाउनुपर्छ यो भने अहिले बल्ल चेतना छ। बरु सहरका मान्छेहरू चाहिँ वर्षैपछि पाठेघर चेक गर्नुपर्छ भनेको छ भनेर आउँछ, तर गाउँमा हामीले क्याम्प लिएर जाँदाखेरि पनि हामी डक्टर आइरहेछौँ भन्दा पनि जाँच्न आउने महिलाहरू एकदमै कमी हुन्छ क्या। त्यो भनेको चेतना नभएर पनि हो। अनि दोस्रो कुरा अब नेपाल गभर्मेन्टले त सबै ठाउँमा नै सबै अब भौगोलिक क्षेत्र जस्तो भए पनि सुरक्षित मातृत्वको त सेवा त सबै ठाउँमा पुर्याउनै पर्नेछ। अहिले हाम्रो अब कुनै कुनै गाउँमा हेल्थ पोस्टहरूमा एउटा एएनएमले समेत काम गर्न सक्ने ठाउँै छैन कि, त्यति पनि सुविधाहरू छैन कति कुराहरू। अब मैले जस्तै कि एउटा कुरा मलाई अस्ति एउटा यस्तै ग्रामीण क्षेत्रमा काम गर्ने महिला स्वास्थ्य सेवक स्वास्थ्यकर्मीहरूसँग एउटा अन्तर्क्रिया गर्ने कार्यक्रममा पाएँ र प्लस उहाँहरूलाई चाहिँ अब महिलालाई सुरक्षित मातृत्व कसरी दिने भन्ने एउटा क्लास पनि लिनुपर्ने थियो।
अन्तर्क्रिया कार्यक्रममा
उहाँहरूले यतिसम्म भन्नुभयो कि औषधि छैनन्, होइन। महिलाको लागि अब सुत्केरी गराउँदाखेरि ल रगत बग्यो भने पनि हामीसँग कुनै पनि औषधिलाई रोकथाम गर्ने औषधि नै छैन। अब त्यहाँ इलेक्ट्रिसिटी छैन, जुन औषधिहरू त फ्रिजमा राख्नुपर्छ त्यो राख्न सक्ने, अब फ्रिजमा राख्न सक्ने अवस्थै छैन। घरमा बोलाउँछन् त्यहाँ, अब हामी गाउँमा एउटा स्वास्थ्यकर्मी भनेर थाहा पाएपछि सुत्केरी हुन लागेपछि गाउँमा घरमा बोलाउँछन् हामीलाई, उहाँहरूलाई आफ्नो स्वास्थ्य संस्थासम्म ल्याउनु भन्दा पनि उहाँहरूको त्यहाँ चाहिँ साधनै केही छैन, बोकाएर मान्छेले ल्याउनु पर्ने, हामी नै घरमा जानुपर्ने हुन्छ।
भनेपछि स्वास्थ्य स्वयंसेविका जुन कि मासिका पनि भन्ने गरिन्छ, उहाँहरूको भूमिका अहिले हाम्रो ग्रामीण समाजमा प्रभावकारी छ।
प्रभावकारी त छ, किनभनेदेखि हामी यो एएनएमदेखि यो नर्सेसहरूलाई जुन हाम्रो स्टिल बर्थ एटेन्ड भनेर एसबिए ट्रेनिङ चलाएर उहाँलाई एउटा कम्पिटिभ मतलब एउटा स्किलफुल बनायौँ नि हामीले, त्यो स्किलफुल बनाएर उहाँहरूलाई गाउँ गाउँमा पठाउँदाखेरि गाउँ गाउँमा हाम्रो मातृ मृत्यु दर त 50% घटेर आयो नि त। त्यो कारणले यो त गर्न सकिन्छ। अहिले हामीलाई समस्या नै हामीलाई म्यान पावरै भइरहेछ कि हामी कसरी स्वास्थ्य संस्थाहरू छन्, जस्तै अब गाउँ गाउँमा पनि हाम्रो हेल्थ पोस्ट छन्, यो छन् भन्छन्, तर त्यहाँ स्किल मान्छे पनि छैनन् र कि हामीलाई चाहिने औषधि सामानहरू पनि छैनन्। कहीँ ठाउँमा सामान छ तर त्यसलाई युज गर्ने स्किल म्यान पावर छैन।
भनेपछि मानव संसाधन र भौतिक संसाधनको समायोजन गरियो भनेपछि ग्रामीण क्षेत्रमा पनि राम्रो तरिकाले स्वास्थ्य उपचारको एउटा वातावरण सिर्जना गर्न सकिन्छ।
सकिन्छ।
त्यसमा स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारको भूमिका रहिदियो भनेपछि आम नागरिकले र आम चेलीबेटीहरूले आफ्नो ग्रामीण क्षेत्रमा पनि सहजै स्वास्थ्यको पहुँच पुग्नेछ।
अवश्य, त्यसको लागि त मैले भनिहालेँ, हामीले सामानको पनि व्यवस्था गरिदिनु पर्यो, ठाउँ पनि व्यवस्था गरिदिनु पर्यो, एउटा लेभल टु लेभल हामीले चाहिँ गर्नुपर्छ। यसको लागि महिला कुनै पनि स्वास्थ्य क्षेत्रमा, जस्तै यो गाउँमा यो स्वास्थ्य संस्थाले हेल्थ पोस्टले यो लेभलसम्म काम गर्ने, हेल्थ पोस्टले नसकेपछि त्योभन्दा माथिको लेभलमा नजिकै रेफर गर्ने, रेफर गर्दाखेरि अब एम्बुलेन्सको कमी, मान्छेको कमी, मान्छेलाई बोकाएर लग्ने गाउँमा त अझ उहाँहरूले त डोकोमा बोकेर लग्नुहुन्छ।
डाक्टर साहब, मैले तपाईँलाई यहीँ जोडेँ, ग्रामीण समाजमा महिलाहरूको स्वास्थ्यको परीक्षण र स्वास्थ्य उपचारको पहुँचमा वृद्धि गर्नको लागि सरकारले कस्तो किसिमको नीति बनाएर अवलम्बन गरिदियो भने त्यसले प्रभावकारिता देखाउनेछ?
जस्तै कि यसको लागि हामीले पहिला सुरु त हाम्रो स्वास्थ्य संस्था नै हेल्थ पोस्ट, जस्तै हेल्थ पोस्ट एउटा बनायो भनेदेखि स्वास्थ्य संस्था बनाउनु पर्यो ग्रामीण क्षेत्रमा, र त्यो स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीहरूलाई हामीले ट्रेनिङ दिएर हुन्छ कि उनीहरूलाई केही कुराहरू अपडेट गरेर सिकाएर टाइम टाइममा ट्रेन दिएर उहाँहरूलाई पठाउनु पर्यो। र त्यहाँ कुनै सामानहरू नपुगेको छ भने, जस्तै मलाई त्यो महिलाहरू जुन गोर्खाको एउटा त्यस्तै ग्रामीण क्षेत्रमा भने महिलाहरूले भन्यो यो औषधि छ तपाईँका छैन, यो औषधि छ छैन भन्नु हुँदाखेरि जुन सुत्केरीमा चाहिने औषधिहरू नै त्यहाँ छैन भनेपछि उहाँहरूले पनि केले काम गर्ने? त्यही कारणले हामीले भौतिक मेडिसिनदेखि लिएर स्किल म्यान पावरहरू लगेर त्यसपछि उहाँहरूले सक्ने केसलाई उहाँहरूले गर्ने, उहाँहरूले नसक्ने केसलाई रेफर गर्ने सिस्टमहरू त्योभन्दा माथिल्लो लेभलमा, त्योभन्दा माथिल्लो लेभलमा पनि नभएपछि अर्को माथिल्लो लेभलमा रेफर गर्ने सिस्टमहरू चाहिँ हुनुपर्छ। र किन कहिलेकाहीँ त बिरामीको लागि समय एकदमै लाइफ बचाउनको लागि हाम्रो टाइमिङ पनि एकदमै महत्त्वपूर्ण हुन्छ कि।
सबैभन्दा महत्त्वपूर्ण जीवनको पाटो भनेकै समय हो।
त्यही हो। त्यति बेला अब कस्तो एउटा हाम्रो स्वास्थ्यकर्मीले यतिसम्म भन्नुभयो कि मलाई हाम्रो फोन टिप्दैन, हाम्रो एउटा त्यो मान्छेलाई जुन अहिले राष्ट्रपति हेलिकप्टर सेवा भनेर जुन गभर्मेन्टले चलायो, त्यो हेलिकप्टरको लागि वडा अध्यक्षलाई फोन गर्नलाई मेरो फोन चलेन, फोन कहाँ टिप्छ भनेर टावर खोज्दै हिँड्नुपर्ने। त्यसपछि वडा अध्यक्षलाई बल्ल बल्ल कल हुन्छ, बत्ती हुँदैन, फोन चार्ज हुँदैन। अनि त्यसपछि वडा अध्यक्षलाई फोन, वडा अध्यक्षबाट हेलिकप्टर आउँदासम्म हामीले त्यही आमालाई गुमाइसकेका हुन्छौँ।
साह्रै दुःखद परिस्थिति छ। त्यस्ता परिस्थितिहरूको अन्त्यतर्फ राज्य लागोस् र राज्यको सक्रियता हामीले देख्न पाओस् र अकालमै त्यस्ता आमाहरूले मृत्युवरण गर्नु नपरोस्। डाक्टर साहबले एउटा विषय उठान गर्नुभयो, मानव संसाधनको अभाव।
दक्ष चिकित्सक र दक्ष स्वास्थ्यकर्मीहरू उत्पादन गरिसकेपछि नेपालमा टिक्न सक्ने वातावरण नभएकै कारण अहिले पछिल्लो समयमा डाक्टरहरू र स्वास्थ्यकर्मीहरू विदेश पलायन हुने क्रम तीव्र रूपमा बढ्दो छ। डाक्टर साहबको नजरले के देखिराखेको छ, कस्तो किसिमको अनुभव पाउनुभएको छ यो जुन पलायन हुने प्रक्रिया तीव्र रूपमा बढ्दो छ?
पलायन हुनुको अहिले त पलायन यसरी भइरहेछ कि भोलि अब यही क्रम बढ्ने हो भने हामीले हाम्रो ठाउँमा दक्ष जनशक्ति, स्किल म्यान पावर वा जुन हेल्थकोमा मात्र मान्छे उपचार गर्नलाई नै हामी नै कहाँ जाने हुन सक्ने सम्भावना, यसलाई हामीले यही रोक्न सक्नु भएन भने जुन यो अहिले ब्रेन ड्रेन भइरहेछ हाम्रो देशमा, यसलाई हामीले रोक्नै पर्छ। यो हुनुको कारण के भने डक्टरहरूको कुरा गर्नु हुँदाखेरि जस्तै म एउटा डक्टर हुँ, मैले महिला हुँ, मैले त आफ्नो ठाउँ एउटा इस्टाब्लिस भयो, तर अहिलेको मेडिकल अफिसरहरूलाई मैले हस्पिटलकोमा नै अब जोइनको लागि इन्टरभ्यू लिँदा सब कोही प्ल्याब दिइरहेको हुन्छ, कोही युएसएमएलई, त्यो भनेको बाहिर जानलाई तयार। किन नेपालमा भन्दाखेरि उहाँहरूले आफूले सोचेको ठाउँ जस्तो प्र्याक्टिस गर्ने ठाउँको अभाव, एउटा जब नपाउनु। दोस्रो कुरा नेपालमा डक्टरलाई जुन रेस्पेक्ट पहिला योभन्दा 10 वर्ष अगाडि थियो, अहिले त्यो सिचुएसन छैन। कोही मान्छे बिरामी त मर्न सक्छन्, हामी पनि डक्टरहरू पनि त एउटा भगवान् त होइन नि। त्यस कारणले अब हामीले कोसिस गर्दा गर्दा पनि बिरामीलाई बचाउन कोसिस गर्दा गर्दा पनि बिरामीलाई हामीले गुमाउनु पर्ने अवस्थाहरू आउँछन्। त्यो अवस्थामा बिरामी पार्टीले बिरामी हामी डाक्टरहरूलाई बिरामी मार्योदेखि लिएर हामी यो डाक्टरै होइन यिनीहरू हत्यारा हुने यस्ता वर्डहरू बोल्दाखेरि यो वर्डहरूले डक्टरहरूलाई फ्रस्ट्रेसन गराउँछ कि उनीहरूलाई नेपाल यस्तो पनि हुन्छ देशमा हाम्रो कानुनी रूपमा जानु एउटा कुरा हो र कोही अब ह्युमन इरर भयो त्यसमा अथवा टेक्निकल इरर भयो कानुनी रूपमा अगाडि बढ्नु त्यो अर्को कुरा हो भनेदेखि यस्तो सानो सानो कुरामा डक्टरमाथि हातपात गर्ने, डक्टरलाई नै डक्टरले गर्दा गर्दा पनि डक्टरलाई त्यो गर्ने भएपछि अब गाउँ गाउँमा स्वास्थ्यकर्मीहरू जान नचाहेको कारण पनि यस्तै यस्तै छन्। किनभने उहाँहरू त एउटा लेभलसम्म मात्र स्किल हुन्छ नि त। यो भन
डाक्टर साहब यसो होला, मान्छेहरूमा स्वास्थ्य क्षेत्रप्रति देखिएको अराजकता, चेतनाको कमी, किन भनेपछि कुनै पनि डाक्टरले कुनै पनि बिरामी मरोस् भन्ने चाहँदैन।
हो।
उसले जेन तेन आफ्नो बलबुताले भ्याएसम्म र आफ्नो विवेक र आफ्नो सिप अनुसार अवश्य पनि बिरामीलाई बचाउन खोज्छ। तर मैले डाक्टर साहब यहाँ नजिक अर्को पाटो पनि जोडेँ, डाक्टरहरूको नेपालमा सेवा सुविधा भनौँ स्यालेरी कम भएका कारण पनि यो डाक्टरहरू र दक्ष स्वास्थ्यकर्मीहरू विदेश पलायनको एउटा प्रमुख माध्यम हो।
हो, विदेशमा उहाँहरूको स्यालेरी धेरै नै छन् होइन। विदेशमा एउटा अब हाई स्किलै मान्छन् डक्टरहरूलाई र डक्टरहरूको स्यालेरी एकदम हाई लेभलमै छन् होइन। नेपालमा चाहिँ त्यो छैन। त्यो नभएको कारणहरूले पनि एउटा त डक्टरहरू छन् भनेदेखि अर्को डक्टरहरूलाई पनि जब गर्नलाई पनि त ठाउँ हुनु पर्यो नि। एकदम अब एउटा हेल्थ पोस्टमा गएर एउटा केही पनि इक्विपमेन्ट नभएको ठाउँमा डक्टरलाई बस भन्दाखेरि उसको आफ्नो भएको स्किलै जान्छ जस्तै हुन्छ। अलिकति हाम्रो हेल्थ पोस्टहरू पनि मतलब ल जिल्लाकै अस्पतालहरू पनि अलि राम्रो सुविधा सम्पन्न भएको भए चाहिँ काम गर्नलाई सजिलो हुन्छ। अब
होइन, पछिल्लो समय त विभिन्न पालिका, नगरपालिका, गाउँपालिका लगायत सदरमुकाम लगायत विभिन्न स्थानहरूमा ठुल्ठुला भवनहरू बनेका छन् स्वास्थ्य क्षेत्रका, तर भवनभित्र चाहिने इक्विपमेन्ट्स र मानव संसाधन जुन तरिकाले भवनहरू निर्माण भएका छन् त्यसको कमी देख्न सकिन्छ।
भवन त भयो तर म्यान पावर त भएन नि।
त्यही मैले भनिरहेको छु, त्यसको कमी देख्न सकिन्छ। तपाईँले के देख्नु भएको छ, तपाईँको नजरले के देखेको छ, तपाईँको अनुभवले के सङ्गालेको छ?
हो, त्यही त, म्यान पावर भएन नि त होइन। अब एउटा डक्टरलाई भनौँ न, हामी डक्टर पढ्नलाई 5 वर्ष पढ्यौँ, फेरि 3 वर्ष मास्टर गऱ्यौँ, फेरि फेलोसिप गऱ्यौँ, हाम्रो पढाइ नै 10-12 वर्षमा अड्किसक्यो। त्यसपछि काम गरेर एक्सपिरियन्स चाहिन्छ होइन। त्यो भइसकेपछि अब त्यसले एउटा कुनै आफ्नोमा सुपर स्पेसलिटीमा उसले फेलोसिप गरेपछि उसले आफ्नो स्किल अनुसार काम गर्ने त्यस्तै ठाउँ नै खोज्छन् के, त्यो ठाउँ नै छैनन् कि कति ठाउँमा हाम्रो विशेषज्ञता हासिल गरेपछि पनि त्यही विशेषज्ञता अनुसार काम गर्नलाई पनि त अब एउटा विशेषज्ञ डाक्टरलाई जब भनौँ न मलाई नै एउटा विशेषज्ञ, एउटा न्युरोको डक्टर विशेषज्ञ हुनुहुन्छ भने उहाँलाई एउटा हेल्थ पोस्टमा पठाइदिनु भयो र जिल्ला अस्पतालमा केही पनि उहाँको सर्जरी गर्ने इक्विपमेन्टै छैन भने ठाउँमा उहाँ बस्न सक्नुहुन्छ त?
विशेषज्ञता हासिल गरेपछि आफ्नो कर्मलाई निरन्तरता नदिकन चुपचाप लागेर बस्न चाहिँ सक्नु हुँदैन। त्यो डाक्टरमा हुने गुण पनि होइन।
अनि उहाँलाई त्यत्रो पढाएपछि त्यत्रो अब उहाँले विशेषता हासिल गरेर त्यत्रो पढेर आउनुभयो, उहाँलाई त्यस्तै ठाउँहरूमा गर्न सक्नु पनि त पर्यो नि। त्यही कारणले नेपालमा सबै ठाउँमा त्यस्तो कुराहरू डेभलप भएको भए त सबैजनालाई बस्न एउटा सेन्टर काठमाडौँमा मात्र डेभलप भएर पुग्दैन, सबैको सेन्टरमा पोखरामा मात्र डेभलप, नेपालगञ्जमा मात्र डेभलप भएर पुगेन नि।
सही स्थानमा सही स्वास्थ्य कर्मीहरूको तादम्यता मिल्यो भनेपछि आम नेपाली नागरिकले अहिले जुन स्वास्थ्य उपचार पाइराखेका छन् त्योभन्दा अधिक पाउन सक्छन्। डाक्टर साहबले यसै भन्नुभयो।
पाउन सक्छन्। त्यसको लागि नै अब हाम्रो सरकारी निकायबाट पनि पहल हुन जरुरी छ। अब कति ठाउँमा अब इक्विपमेन्ट छ, स्किल डाक्टर छैन भनेदेखि त्यो डाक्टरलाई ट्रेन गराउने कि त्यो डाक्टरलाई कहीँ अरू विदेशमा ट्रेन गराएर हुन्छ कि नेपालमै ट्रेन गराएर हुन्छ कि, त्यो त गर्नु पर्यो, सेवा त दिन सुरु गर्नु पर्यो।
डाक्टर साहब, किन नेपालमा डाक्टरहरूले सरकारी अस्पताललाई बढी रुचिको केन्द्र बनाउन नसकेका होला?
सरकारी अस्पतालमा काम गर्न कति गाह्रो छ त्यो पनि हो कि। एउटा भनौँ न, म पनि आफू प्रसुति गृहमा काम गर्दाखेरि अब एउटा डाक्टरले दिनमा 50 त्यहाँ सयौँजना बिरामी हेर्नुपर्छ, 24 घन्टा खटिरहेको हुन्छौँ हामीहरू होइन। तैपनि त्यहाँ अलिकति अब कुनै केही अब बिरामीको चाप अनुसार डाक्टर पनि रेसियो हुनु पऱ्यो नि, त्यो पुगिरहेको हुँदैन। अनि त्यसपछि अब कतिजना डक्टरहरू कता कता इन्भल्भ भइरहेको हुन्छ। अनि सरकारी निकायमा आएको बिरामीहरू धेरै हुन्छ, चाप धेरै हुन्छ, त्यसलाई कन्ट्रोल डक्टरहरूले ठिक्री नै नसक्ने हुन्छ कि, जसले गर्दा उनीहरूलाई हामीले क्वालिटी सर्भिस दिन पनि सकिरहेको हुँदैन नि।
डाक्टर साहब, जस्तो नेपालमा महिलाहरूको स्वास्थ्य उपचारका लागि जुन किसिमको सरकारले नीति तथा कार्यक्रमहरू लागू गरिराखेको छ, त्यसको प्रभावकारिता कति देख्नु भएको छ र थप के गर्नुपर्छ जस्तो लाग्छ तपाईँले? यदि एउटा विज्ञको दृष्टिकोणले सल्लाह दिनु पर्यो भनेपछि अब यी विषयवस्तुहरू नीतिमा समेटियो भनेपछि महिलाहरूको स्वास्थ्य उपचारमा अझ थप प्रभावकारिता हुनेछ र त्यसले प्रत्यक्ष रूपमा आम नेपाली आमा दिदीबहिनीहरूले स्वास्थ्य लाभमा बढी लिन सक्नेछन्।
जस्तै अब तपाईँले भन्नुभएको जस्तै जुन अहिले त जुन यो अन्तिम हाम्रो यो लास्ट इयर चाहिँ धेरै कुराहरू भएको छ, जुन वडाहरूले नै महिलाको सबै वडाहरूले नै वडा कार्यालयले नै महिलाहरूको स्वास्थ्य परीक्षण गर्नेदेखि लिएर उहाँहरूको क्यान्सर स्क्रिनिङदेखि लिएर सबै कुराहरू अहिले चाहिँ यो वडा वडामा ठाउँ ठाउँमा क्याम्प गरेर हुन्छ कि वडाले नै अलिकति काम गरिरहेको चाहिँ पाइरहेछौँ कि यो भनेको धेरै राम्रो हो होइन। यसरी नै हामीले टाइम टाइममा महिलाहरूलाई चाहिँ अलिकति चेतना, यो रोग भनेको यस्तो हो, यसले यस्तो हुनसक्छ, यो कारणले गर्दा हामी परीक्षणमा जानुपर्छ भन्ने कुरा एउटा चेतनाको कार्यक्रम चाहिँ एवारनेस कार्यक्रमहरू चाहिँ हामीले ठाउँ ठाउँमा वडाले हुन्छ कि वडाले नै गर्नु भए पनि हुन्छ। सबै कुराहरू यसरी गर्दै जान सकियो भनेदेखि धेरै राम्रो हुनेछ। र कुनै पनि कार्यक्रम जस्तै अब हाम्रो यसपालि नै जुन खोपको कार्यक्रम आयो, जुन पाठेघरको मुखको क्यान्सरको लागि खोप भनेर अब स्कुलहरूमा दियो। अब अझै पनि हाम्रो सरकारले त जति दिन पर्ने हो त्यति दिन सकिरहेको छैन होइन। त्यो कारणले अब हामीले 14-15 वर्षको बच्चाहरूलाई मात्र, 14देखि 15 वर्ष जुन यो अहिले 12-13 वर्षको बच्चाहरूलाई मात्र दियौँ, त्योभन्दा माथिकोहरूलाई दिन सकिरहेको छैनौँ। त्यो कुरा मात्र होइन, जुन खोपहरूदेखि लिएर अब मातृत्व हुँदाखेरि खाना कस्तो खानुपर्छ, बच्चाको कस्तो गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुराहरू, यिनीहरू चाहिँ टाइम टाइममा हामीले एवारनेसहरू प्रोग्रामहरू चाहिँ गर्नुपर्छ जस्तो चाहिँ लाग्छ।
डाक्टर साहब, विद्यालय स्तरमै सामान्यतया आधारभूत स्वास्थ्यका जानकारीहरू समेटेर त्यो अध्ययन गर्ने वातावरण बनाउन सकियो भने विगतमा थियो स्वास्थ्य भनेर पढाइन्थ्यो।
थियो,
पछिल्लो समयमा स्वास्थ्य, नैतिक शिक्षा, कृषि लगायतका विभिन्न भोकेसनल सब्जेक्टहरू हटाइयो। यदि स्वास्थ्यकै विषयमा जानकारी दिने हिसाबले अध्यापन र अध्ययनमै समावेश गर्न सकियो भने त्यसको समाजमा प्रभावकारिता कति रहन सक्छ?
धेरै राम्रो थियो नि। यो पहिला 2-3 वर्ष अगाडि त हाम्रो स्वास्थ्य शिक्षा भनेर एउटा निकालिएको थियो, त्यसमा राम्रै कुराहरू थियो। यो प्रजनन स्वास्थ्यको कुरा, मातृत्वको कुराहरू, सबै कुराहरू त्यसमा चाहिँ समावेश गरिएको थियो। किनभने मैले पनि एउटा यो भक्तपुरको स्कुलमा गएर उहाँले तपाईँ नै आएर एउटा क्लास लिनुभएदेखि अझ बेटर भनेर भन्नुभएकोले त्यो बेलामा मैले थाहा पाएको थिएँ। उनीहरूको जुन हेल्थको स्वास्थ्यको किताबमा करिकुलम देख्दाखेरि म यति खुसी भएको थिएँ कि यो हो, त्यहाँ चाहिँ उहाँहरूको करिकुलममा what is सुरक्षित गर्भपतन, सुरक्षित मातृत्व, परिवार नियोजन, प्रजनन स्वास्थ्य, महिलाको प्रजनन स्वास्थ्यको कुराहरू सबै कुरा इन्क्लुड थियो। तर लास्ट टाइम यो स्वास्थ्य शिक्षालाई किन अप्सनमा राखेर हटाइयो, यो चाहिँ अब गभर्मेन्टको नीतिमा हो। त्यो त्यहीँदेखि नै बेसिक कुरा सिक्दै गयो भने सबैभन्दा राम्रो। किनभने अहिले जुन समस्याहरू आइरहेको छन्, अहिले बच्चाहरूलाई सबैजना त अब मोबाइलमै छन्, सबै कुरा संसारको सबै कुरा हेर्न सक्ने छन्। उनीहरूलाई प्रोपर एजुकेसन नपाएपछि, प्रोपर एवारनेस नपाएपछि उनीहरूले गलत बाटोहरू अपनाइरहेको छ। र अहिले मैले एउटा लास्ट टाइममा एउटा भक्तपुरकोमा एउटा प्रोग्रामै गर्ने कि भन्ने कुरा हुने, किनभने 14देखि 16-17 वर्षका बच्चाहरू प्रेग्नेन्ट भएर धेरै आएको देखेँ मैले।
किशोर अवस्थामा,
किशोर अवस्था, किनभने त्यो भनेको किशोर अवस्थाको, हाम्रो किशोर अवस्थाको स्वास्थ्य भनेर हाम्रो चाहिँ छ। हामीले चाहिँ जुन स्वास्थ्य गभर्मेन्टमै छ हाम्रो किशोर किशोरीको अवस्था, स्वास्थ्य अवस्थाको बारेमा स्वास्थ्य एवारनेसहरू दिने, स्वास्थ्यहरू परीक्षण, उहाँहरू एउटा अब चेन्जिङ पिरियडमा भएको कारणले त्यसलाई कसरी हामीले एजुकेटेड गर्ने भन्ने कुराहरू हाम्रो गभर्मेन्टको मा पनि प्रोग्रामहरू छ। तर पनि एवारनेस नभएर हो कि किन हो, अहिले चाहिँ अब यङ जेनेरेसन बच्चाहरू प्रेग्नेन्ट भएर म कहाँ एबोर्सनको लागि आउँदा मलाई धेरै दुःख लाग्छ कि यति बेला।
यस्ता किसिमका घटनाहरूलाई यो स्वास्थ्यमा देखिएका दूर सोच नहुँदाखेरिको यो देखिने भइपरि आउन सक्ने घटनाहरूलाई नियन्त्रण गर्न कस्तो खालको भूमिका भइदियो भनेपछि त्यसले समाजलाई सकारात्मक दिशातर्फ लानेछ र यस्ता किसिमका प्रवृत्तिहरू दोहोरिने छैन।
जस्तै कि पहिला जुन स्वास्थ्य भनेर हाम्रो एउटा सब्जेक्ट थियो भने त्यसमा जुन इन्क्लुडेड थियो त्यो कुराहरू एकदम राम्रो थियो। त्यसलाई किन अहिले चाहिँ कम्पलसरीमा नराखिकन हेल्थलाई एकदमै अप्सनमा राखेर कसैले लिने कसैले नपढ्ने भयो। त्यो स्वास्थ्य राखेको चाहिँ मलाई त एकदम खुसी लागेको थियो कि त्यहाँ मैले त्यो 8 क्लासको बच्चाहरूलाई मैले क्लास लिँदाखेरि भन्दाखेरि उनीहरूले आफ्ना आमा बाउलाई समेत, आफ्ना आमालाई पनि उहाँहरूले त्यो बच्चाहरूले चाहिँ यसो गर्नुपर्छ भनेको छ, यस्तो गर्न सकिन्छ। जस्तै परिवार नियोजनको साधनको बारेमा बच्चाले आमालाई सिकाउनु भनेको, आफ्नो छोराछोरीले आमालाई सिकाउनु भनेको, आमा बुवालाई सिकाउनु भनेको, त्यो त उनीहरू एजुकेटेड भएर हो नि, उनीहरूले त्यहाँसम्म गर्न सक्छन् भनेको यसलाई त हामीले त करिकुलममा राखेकै नै बेटर हो नि।
हो डाक्टर साहब, तपाईँले भने जस्तो यदि त्यो अपनाइदियो भने समाजमा सकारात्मक प्रभाव पर्नेछ र त्यो शिक्षाबाट स्वयं अध्ययन गर्ने विद्यार्थीले मात्र नभएर उसका अभिभावक र समाजले समेत लाभ लिन सक्नेछन्। खैर, सरकारले यी विषयहरूलाई सम्बोधन अवश्य पनि गर्ला, किनभनेपछि राम्रा विषयवस्तुहरू पाठ्यक्रममा समेटियो भने त्यसले सक्षम र भविष्यका लागि उचित कर्णधारहरूको निर्माण गर्नेछ। जसरी नैतिक शिक्षा हटाइयो, कृषि शिक्षा हटाइयो, अवश्य पनि यस्ता प्र्याक्टिकल जुन व्यवहारिक ज्ञान हासिल गर्ने शिक्षाहरू अवश्य विद्यालयमा अध्यापन गराउने वातावरण मिल्यो भनेपछि यो समाज र देशका लागि सकारात्मक पाटो रहनेछ।
हो, हो, तपाईँले भन्नुभएको एकदम ठिक हो। जस्तै अहिले कृषि सम्बन्धी मेरै बच्चाहरूलाई सोध्यो भने पनि केही कुरा कहाँ उम्रिन्छ भन्दाखेरि उनीहरूले थाहा छैन एन्सर दिन्छन्।
त्यो त दुध कहाँ पाइन्छ भनेपछि डेरीमा पाइन्छ भन्ने समाज भइसक्यो डाक्टर साहब अहिले।
त्यही भनेको कि हाम्रो पालामा त कृषि भनेर हुन्छ भने हामीले कृषिमा कसरी रोप्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो, नैतिक शिक्षा हुन्थ्यो हामीलाई। नैतिक शिक्षा हामीलाई सिलाइ कार्यक्रम भन्थ्यो, सिलाइहरू बेसिक सिलाइहरू आफूलाई चाहिने सिलाइहरू सिकाउँथ्यो। त्यो पहिला त थियो हाम्रो पालामा त स्कुल पढ्दाखेरि। अहिले चाहिँ खालि विदेशमा कसरी जाए, स्कुल लेभलमा पनि एउटा के भने उनीहरूलाई विदेशमा कसरी जाने, विदेशमा यो विदेशको युनिभर्सिटीहरूमा या कलेजहरूमा एडमिसनको लागि के के तयार छ त्यो कुरामा बढी फोकस गरेँ कि।
भनेपछि अकरलाइजेसन, परसंस्कृति ग्रहणको प्रभाव पनि हाम्रो समाजमा जटिल छ।
जटिलै छ नि यो कुरा त। अब भनौँ न, मैले आफ्नो बच्चाहरूबाट नै यो कुरा थाहा पाएँ कि जुन बच्चाहरू स्कुलमा पढिरहेछन् उनीहरूलाई नेपालको बारेमा भन्दा पनि के उहाँहरूको टिचरहरूले नै भन्नुहुन्छ नेपालको बारेमा नै केही थाहा भएन बच्चाहरूलाई भनेर मैले भन्दाखेरि नेपालको किन थाहा भयो, नेपालको मात्र होइन ग्लोबलकै थाहा पाउने, ग्लोबलमै एडप्ट हुने बनाइसकेको छु तपाईँको बच्चालाई भन्नुहुन्छ। अनि उनीहरूको चाहिँ अहिले अब झन् त सोसियल मिडिया छ, सबै कुरा ग्लोबली एकैछिनमा थाहा हुन्छ। उनीहरू प्रिपरेसनै जसो यो कन्ट्रीको यो युनिभर्सिटीलाई यस्तो यस्तो मैले पेपरहरू यो यो कामहरू गऱ्यो भनेदेखि, यो यो सोसियल वर्क गऱ्यो भने, यो यो काम गऱ्यो भनेदेखि मैले चाहिँ त्यहाँ एडमिसन पाउँछु भनेर त्यो प्रिपरेसन त स्कुल लेभलदेखि कलेज लेभलदेखि नै गरिदिनु, कलेज लेभलदेखि गराउँछ नि त।
डाक्टर साहब, तपाईँको लामो स्वास्थ्य क्षेत्रको यात्रामा सबैभन्दा तपाईँको खुसीको क्षण र सबैभन्दा तपाईँलाई दुःख लागेको क्षण कुन समय छ?
सबैभन्दा खुसीको क्षण कुन बेला हुन्छ भनेदेखि जो बिरामीहरू उपचार गर्न आउँछन् त्यो उनीहरूले आफ्नो उपचार पाएपछि खुसी भएर त्यति बेला मलाई उहाँहरूले कोही आमाहरू होला, कोही दिदीहरू होला, उहाँहरूले मलाई दिनुहुँदा आशीर्वाद दिनुहुँदाखेरि त्यो क्षण मेरो लागि सबैभन्दा खुसीको कुरा हो। र कहिलेकाहीँ आफ्नै बिरामी वर्षौँदेखि हेरिरहेको बिरामीलाई रोग उपचार गराउँदा गराउँदै हामीले गर्ने कामहरू सकेसम्म उहाँलाई गर्दा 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 पनि हामीले त्यो बिरामीहरूलाई गुमाउनु पर्दा चाहिँ त्यो जस्तो दुःखको क्षण कहिले हुँदैन।
तपाईँले हजारौँ हजार महिला दिदीबहिनी आमाहरूलाई सेवा प्रदान गरिसक्नु भएको छ। अहिले सरकारले, स्थानीय सरकारले सबैभन्दा प्रभाव पार्न सक्ने भनेको स्थानीय सरकार हुन्छ। स्थानीय सरकारले कस्तो खालको कार्यक्रम तत्काल लागू गरिदियो भने तत्कालै त्यो समाजमा रहेका महिला दिदीबहिनी आमाहरूले चाहिँ स्वास्थ्य लाभ लिन सक्छन्?
तत्कालीन प्रोग्राम भनेको पहिला सुरु त उहाँहरूले महिला जुन अहिले हाम्रोमा त महिला स्वयंसेविका हुनुहुन्छ होइन, महिला समूह हुनुहुन्छ, आमा समूह हुनुहुन्छ, यी समूहहरूले एउटा त हाम्रो सोसियल वर्क गरिरहेछन् भनेदेखि उहाँ सोसियल वर्करहरूलाई नै हामीले एउटा एक्टिभ बनाउन जरुरी छ। पहिला सुरु महिलालाई, जो महिलालाई दुःख रोग लाग्छ, जो महिलाले भोगेको छ उसले मात्र थाहा पाउँछ ए यस्तो पनि हुँदो रहेछ, यस्तो पनि रोग हुँदो रहेछ, यो हामीले समयमा उपचार नगरेर यो सम्म पुगेको रहेछ भन्ने कुरा जो मान्छेले भोगेको छ उसलाई मात्र थाहा हुन्छ। तर त्यो कुरालाई चाहिँ एउटा समाजमा त राखेर यस्तो समस्या हुन्छ, यस्तो हुनसक्छ, तपाईँहरू टाइममै समयमै उपचार गर्नु, समयमै जाउँ भनेर एउटा फर्स्ट सुरु चाहिँ हामीले एउटा महिला दिदीबहिनीलाई एवारनेस प्रोग्राम राख्नु पर्यो। त्यसपछि एवारनेस प्रोग्रामलाई फलो गरेर उहाँहरूको ट्रिटमेन्टलाई कसरी गर्ने, उहाँहरू अब चेकअपलाई आउनुहुन्छ, उहाँहरूलाई अब ए यस्तो हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ भन्ने कुरा थाहा भयो। उहाँहरू अलिकति महिला एजुकेटेड भयो भने नि धेरै कुराहरू एजुकेटेड हुन्छ, एजुकेटेड हुन्छ।
परिवारै
किनभने उसलाई समस्या परेपछि एउटा स्वयंसेविकाले नै अहिले कति कुराहरू सजेसन गर्न सक्यो भने ल त्यो यो त भएन, तिमी डक्टर कहाँ जाऊ, यो जानै पर्छ भनेर उसले एउटा उसको एउटा काउन्सिलिङले पनि यो कति पेसेन्टहरूको लागि टाइममै उपचार भएर टाइममै उसले आफ्नो ज्यान गुमाउनबाट जोगिरहेछन् भनेदेखि पहिला सुरु त हामी कहाँ यति हाम्रो पुरै स्थानीय सरकारमा यति धेरै स्वयंसेविकाहरू हुनुहुन्छ, यति धेरैजना सोसियल वर्करहरू ठाउँ ठाउँमा आफ्नै आफैले पनि महिला दिदीबहिनीहरू मिलेर कहीँ दिदी समूह कहीँ आमा समूहहरू बनाइराख्नु भएको छ।
अस्पताल स्वास्थ्य चौकीहरू त अहिले स्थानीय तहबाट सञ्चालनमा आइराखेका छन्।
छ, सबै छ। भनेदेखि पहिला सुरु हामीले उहाँहरूलाई लिएर एउटा एवारनेस क्लास प्रोग्राम गरेर त्यसपछि अब हाम्रो त ठाउँ ठाउँमा स्वास्थ्य सेवाहरू छ, अहिले त वडा कार्यालयले पनि स्वास्थ्य सेवा दिइरहेछ, नगरले पनि दिइरहेछ, जिल्लाले पनि दिइरहेछ। भनेपछि त त्यसपछि अब कुन वडाकोमा कुन स्वास्थ्य सेवा कहाँ लग्ने, कसरी गर्ने र कुन सेवालाई कसरी गर्ने भन्ने कुरा त्यो हाम्रो नगरले पनि एउटा प्लानिङ गरेर गर्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ।
व्यवस्थित र दीर्घकालीन स्वास्थ्य योजनाहरू बनाएर स्थानीय सरकारले कार्यान्वयन गरिदियो भनेपछि प्रत्यक्ष रूपमा आम नागरिकले स्वास्थ्य लाभ पाउनेछन् र त्यसमा पनि विशेष त हाम्रा चेलीबेटीहरूले।
त्यो पनि हो। र अर्को कुरा अब कति कुराहरू चाहिँ हाम्रो चेलीबेटीहरू कस्तो छन् भनेदेखि दिदीबहिनीहरू भनौँ न, घरको काममा बढी व्यस्त, उहाँलाई आफ्नो स्वास्थ्यभन्दा पनि घर परिवारमै व्यस्त भइरहेको हुन्छ। त्यस कारणले आफ्नो स्वास्थ्यलाई परीक्षण गर्न पनि उहाँहरू जानलाई फुर्सद नपाइरहेको हुन्छ। र हामीले चाहिँ यो दिन यसरी हामीले स्वास्थ्य परीक्षणमा जानुपर्छ भनेर उहाँहरूलाई स्वास्थ्य परीक्षण गराउनतिर हामीले लगेपछि कति महिला दिदीबहिनीहरूको स्वास्थ्य परीक्षण गर्दा कस्तो कस्तो रोगहरू भेटिन्छ क्या, तिनीहरू त्यो पनि स्वयंसेविकाहरूले ए जानुपर्छ आज हाम्रोमा यहाँ हेल्थ क्याम्प राखेको छ, हेल्थको डक्टर आउनुहुन्छ भनेर लिएर आउँदाखेरि नै कतिजनाको त कुन कुन कस्तो जटिल अवस्थामा भेटिरहेको हुन्छौँ हामीले। उहाँहरूलाई केही हुँदैन कि अलिअलि भयो, फेरि हाम्रो नेपाली महिला दिदीबहिनीहरूको धेरै सहने बानी छ, उहाँहरूले अलिकति हुँदाखेरि आफ्नो स्वास्थ्यलाई त्यति ख्याल गर्नुहुन्न यहाँ धेरै जसो चाहिँ यो पनि एकदमै धेरै छ। त्यो कारणले हामीले एवारनेस गरेर हामीले स्थानीय तहले नै अब कुन लेभलसम्म एउटा यति लेभलसम्मको जाँचहरू गर्ने, यति लेभलसम्मको उपचार गर्ने भनेर एउटा नीति बनाइदिनु भयो भने त्यो लेभलबाट अब त्यो यहाँ सकिएन, स्थानीय सरकारले सकेन भने त्योभन्दा माथिल्लो रेफर गर्ने, एकैचोटि हामीले एकैचोटि जानुभन्दा स्टेप वाइज कसरी जाने र सबै महिला दिदीबहिनीलाई कसरी समेट्ने भन्ने कुरा। किनभने सानो ठाउँमा एउटा त पहिला वडा हो नि, वडामा कति महिला दिदीबहिनी हुनुहुन्छ त महिला वडालाई थाहा हुनुपर्ने हो। त्यो महिला दिदीबहिनीहरूमा कहाँ कहाँ कस्तो छ भने स्वयंसेविकाहरू त लागिराखेको छ भनेदेखि उहाँहरूलाई केही पर्दाखेरि वडामा आएपछि वडाले पनि यो यहाँबाट यो तपाईँको यो यतिसम्म हामीले गर्न सक्छौँ, योभन्दा माथि त तपाईँको अब नगर हस्पिटल जानु पर्यो, नगरले पनि जिल्ला हस्पिटल जानु पर्यो, या अब सेन्टर होइन, अब नगरले पनि नराम्रै रोग छ, जटिलै अवस्था छ, नराम्रै रोग देख्यो भने यसलाई सेन्टरमा जानु पर्यो भने यो स्टेप वाइज जुन स्वास्थ्य छ नि यो चाहिँ हामीले गभर्मेन्टले बाहिर देशमा जस्तै गभर्मेन्टले चाहिँ लागू गर्नुपर्छ। यो लागू नगरिकन चाहिँ हामीले अहिले त मान्छेलाई यता नजिक सबै यता किनभनेदेखि सबै पेसेन्टहरूलाई नजिकको स्वास्थ्य ठाउँ त्यो चौकीहरूमा त उपचार लिन जान्छ नि। टाढा अहिलेको पेसेन्टलाई अब तपाईँ काठमाडौँ जानु उपचार गर्नु भन्दाखेरि उहाँहरूको सबै घरको सबै चिज मिलाएर निस्किनु पर्दाखेरि उहाँहरूले चाहिँ बच्चा आर्थिकको कुरा आउँछ, घरायसी कुरा आउँछ, अनि फेरि अब नगएको ठाउँ महिलाहरू हाम्रो कति महिलाहरू त मलाई केही पनि आउँदैन, म कसरी जाने, साथी चाहियो भन्नुहुन्छ।
आर्थिक कुरो पनि आउँछ।
त्यो त एउटा स्थानीय सरकारले त्यसलाई यो पछि यो, यस्तो पछि यो, यो तपाईँको यहाँसम्म उपचार हामीले गर्दैछौँ, यो पछिको उपचार यहाँ जानलाई यसरी जाने भनेर एउटा देखाइदिने बाटो देखाइदियो भनेदेखि उहाँहरू त सजिलै जानुहुन्छ नि।
डाक्टर साहब, जस्तो यो अर्थको कुरा पनि निक्ल्यो, स्वास्थ्य परीक्षण नेपालीका लागि सबैभन्दा महँगो विषय हो। त्यस्ता किसिमका रोगहरू लागिसकेपछि स्वास्थ्य उपचार गर्न नसक्ने सामर्थ्य भएर धेरै नेपालीले मृत्युवरण गर्नु परेको छ। यस्तो अवस्थामा सरकारले सामान्यतया भए पनि राहत दिन सक्ने प्याकेजका रूपमा बिमा कार्यक्रम ल्याएको थियो। यो बिमा कार्यक्रम अहिले कोमामा पनि छ। यो बिमा कार्यक्रमबाट प्रत्यक्ष रूपमा नेपालमा महिलाले कस्तो किसिमका लाभ प्राप्त गर्न सकेका थिए र के भइदियो भने अझ यो प्रभावकारी हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
बिमा एउटा राम्रै थियो, पहिला हैन, बिमाबाट धेरै महिलाहरूले उपचार पाएको पनि थियो, किनभने बिमामा हाम्रो सबै कुराहरू नै बिमाबाट कभरेज हुन्थ्यो, जस्तै कि मातृ शिशुदेखि लिएर मातृत्वको बेलादेखि लिएर उहाँहरूको सुरक्षित मातृत्व गर्नेदेखि लिएर र अरू रोगहरू पनि। अब कस्तो भयो भनेदेखि हाम्रो गभर्मेन्टमा जस्तै अब क्यान्सर भयो, हामीलाई क्यान्सरको उपचारको लागि सरकारबाट 1 लाख रुपियाँ दिनुहुन्छ हैन। अब कतिपय पेसेन्टलाई त त्यतिले पनि नपुगिरहेको हुन्छ। अब सुरक्षित मातृत्व पनि कस्तो भयो भने अब सीमित ठाउँमा गभर्मेन्टले बिमा लागू गरिदिनु भयो हैन। अब सीमित ठाउँमा लागू गरिदिनु हुँदाखेरि उहाँहरू कति कुरा चाहिँ अब जान नचाहेको ठाउँ, अब प्राइभेट सेक्टरमा बिमा लागू भएन हैन। अब कति कुराहरू चाहिँ कस्तो भनेदेखि हस्पिटलहरू चाहिँ सरकारी हस्पिटल पनि छन् हाम्रोमा, प्राइभेट हस्पिटल पनि, दुइटैलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ लग्न जरुरी थियो। र बिमाले चाहिँ धेरैलाई लिएको थियो, तर बिमाको चाहिँ कस्तो भनेदेखि बिमाको नीति नियम बनाएको चाहिँ ठिक भएन के,
दीर्घकालीन सोच राखेर
दीर्घकालीन सोचले नीति नियम बनेन के। जुन बिमाले बिमाको सेवा दिनेहरूलाई बिमाको भुक्तानी हुन सकेको छैन, कति हस्पिटलले बिमा नै रोकिदियो, त्यो नभएपछि यो कुराले गर्दाखेरि धेरै नै गाह्रो भएको थियो क्या।
भनेपछि डाक्टर साहब, निजी अस्पताल र सरकारी अस्पतालहरू बिचको समन्वय हुन नसक्नु बिमाका सवालमा, अनि सरकारले बिमा कार्यक्रम लागू गर्दाखेरि रणनीतिक रूपमा लागू गरे तापनि यसको दीर्घकालीन अध्ययन र समीक्षा नगरिकन कार्यान्वयन गर्दाखेरि अहिले यो जटिलता देखा परेको
हो, यही हो कि दीर्घकालीन रूपमा सोच भएन, किनभने संसारभरि नै बिमा स्वास्थ्य बिमाबाट नै त चलिरहेछ नि। अरू देशहरूमा पनि हेर्नु भने स्वास्थ्य बिमाबाट नै चलिरहेको हुन्छ, सबै ठाउँमा बिमाले नै कभरेज गरिरहेको हुन्छ स्वास्थ्यको, कुन कुरा कभरेज गर्ने कुन कुरा नगर्ने भन्ने कुरा हो। जसलाई चाहिने आवश्यक जुन हाम्रो त स्वास्थ्य शिक्षाहरू त कसरी कभरेज गभर्मेन्टले कभरेज गर्ने भन्ने कुरामा त हुन्छ नि।
धन्यवाद छ डाक्टर साहब, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनुभयो, यसको लागि यहाँलाई धन्यवाद छ। हामीले आज संवाद गऱ्यौँ, चिन्तन र चासो प्रकट गऱ्यौँ स्त्री रोग विशेषज्ञ डाक्टर रुविना प्रधानाङ्गसँग, जसले हजारौँ महिला चेलीबेटीहरूको जीवन रक्षा गर्नुभएको छ र अहिले पनि आफ्नो यो स्वास्थ्य कर्मलाई निरन्तरता दिइराख्नु भएको छ। अर्को एपिसोडमा फेरि यस्तै प्रेरक पात्रसँग हामी प्रश्न प्रवाहमा चिन्तन र चासो प्रकट गर्नेछौँ। त्यो समयसम्मका लागि बिदा माग्छौँ। हौस् त, जय होस्।